नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विपद व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव राजेन्द्र शर्मा। त्यसै गरी हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेल। यहाँहरू दुवैजनालाई स्वागत छ। अहिले हामी मध्य बर्खामा छौँ, हैन? यति बेला चाहिँ पानी पनि धेरै पर्ने भनेर मौसम विभागले पनि जानकारी गराइसक्नु भएको छ। तयारी चाहिँ कस्तो छ तपाईँहरूको चाहिँ विपद सम्बन्धी?
अब यो विपद भन्ने बित्तिकै चाहिँ हामीहरूले विपद आउनुभन्दा अगाडि र विपद पश्चातका कुरा गर्छौँ र यो जुन हामीले सूचना प्रविधिको कुरा गर्दैछौँ, विपदभन्दा अगाडि पनि त्यत्तिकै महत्त्वपूर्ण छ र विपद पश्चात पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अझ आजभोलिको समयमा त अझ यो सूचना प्रविधिको प्रयोग गरेर हामीहरूले पूर्व सूचना प्रणाली, त्यसै गरी अब यो पूर्व कार्य भनिन्छ हैन, अनि विपद पश्चात पनि प्रति कार्य गर्ने बेला, रेस्पोन्स गर्ने बेला पनि सूचनाको त्यत्तिकै महत्त्व छ र त्यसको लागि हामीहरूले सूचना प्रविधिलाई नै एकदम फोकस गरेर त्यसमार्फत कसरी जनसमुदाय मार्फत सम्म र सरोकारवाला निकायहरूसम्म चाहिँ हामीहरू पुग्न सक्छौँ विपदको बेलामा भनेर हामीहरूले प्रयोग गरिरहेका छौँ। र यो विपद पोर्टल भन्ने हाम्रो एउटा पोर्टल छ, त्यो सूचना प्रविधिलाई नै जोडेर बनाएको हो। त्यो कम्प्युटरमा आउँछ विपदपोर्टल.gov.np मा। त्यो पोर्टलमा चाहिँ हामीहरूले के गरेका छौँ त भन्दाखेरि घटना घटिसकेपछिका कुराहरू पनि राख्छौँ त्यहाँ र भोलि पर्सि पानी पर्ने अथवा त्यस्तै अन्य सूचनाहरू के के हुँदैछ त, मौसमजन्य घटनाहरू अथवा त्यो लगायत अन्य घटनाहरू, आगलागीका पनि कुराहरू हुन सक्छन् हैन, ती कुराहरू पनि त्यहाँ राखिन्छ र कुन क्षेत्रमा बढी चाहिँ विपदको घटना घट्न सक्छ भन्ने त्यो आकलन गरिसकेपछि चाहिँ त्यही क्षेत्रको हाम्रो प्रत्येक जिल्लामा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयहरू छन् हैन, अनि त्यस्तै गरी प्रशासन कार्यालयहरू छन्। त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत नै भएको हुनाले र हामी पनि गृह मन्त्रालय अन्तर्गत भएको हुनाले 75 जिल्लामा र 77 जिल्लामा चाहिँ निकायहरू छन्, त्यसमार्फत पनि हामीहरूले कार्य गर्ने गरेका छौँ।
जस्तो मौसम विभाग त अहिले एकदमै महत्त्वपूर्ण छ हैन, जल तथा मौसम विज्ञान विभाग चाहिँ पछिल्लो समय विभागले गरेका दिएका सूचनाहरू पनि एकदमै बढी मात्रामा चाहिँ मिल्दै गइरहेका छन् हैन। के छ अहिलेको ठ्याक्कै अवस्था चाहिँ? अब यो मध्य बर्खामा छौँ हामी हैन, आम बोलीचालीको भाषामा भन्नुपर्दा किसानले खेतीपाती लगाउने बेला भएको छ, बाली नाली लगाउने बेलाहरू भएको छ हैन, बर्खभरि खाने हाम्रो वर्षे धान बालीहरूको सिजन भएको छ। यो अवस्थामा बाढी पहिरोको जोखिम पनि उत्तिकै हुने गर्छ। के छ अहिलेको चाहिँ ताजा अवस्था चाहिँ हामीले यो पूर्वानुमान गर्दाखेरि?
जसरी अब अहिले मिलेको भन्नुभयो हैन, जुन हामीले पूर्वानुमान गरिरहेका हुन्छौँ, यसमा हामीले एकदमै बुझ्नुपर्ने के छ भन्दाखेरि यो जसरी चाहिँ सूचना प्रविधिले फड्को मारेको छ हैन, जसरी चाहिँ हामी सूचना प्रविधिमा चाहिँ अगाडि बढ्दैछौँ लगभग सबै भनौँ न ग्लोबल्ली नै हैन, यही सूचना प्रविधिको पनि हाम्रो सेक्टरमा चाहिँ जस्तै हाम्रो मौसम विज्ञानमा यसको पनि अब ठुलो महत्त्वपूर्ण योगदान रहेको छ। यही अनुसार सूचना प्रविधिको अधिकतम प्रयोग गरेर नै अब अहिले जसरी सबैले मिल्छ भन्छौँ, किनभने हामी पहिलाको कुरा गर्दाखेरि हामीले कति प्रयोग गर्थ्यौँ प्रविधिलाई हैन, र अहिले चाहिँ हामी कति नवीनतम प्रविधिहरूको चाहिँ प्रयोग गर्छौँ, त्यसले म्याटर गर्छ हैन, त्यसको चाहिँ ठुलो योगदान छ। अब अहिले के छ अवस्था भन्दा चाहिँ अब अलिकति हामीले चाहिँ यो मनसुन सुरु हुनुभन्दा अगाडि नै हामीले पूर्वानुमान जस्तै अब कस्तो हुनेछ त मनसुन भनेर एउटा पूर्वानुमान चाहिँ गरेका थियौँ, जसमा चाहिँ अब लगभग देशभरि नै सरदरभन्दा चाहिँ बढी वर्षा हुने सम्भावना छ भनेर दिएका थियौँ हैन। अब त्यो अनुसार हेर्ने हो भने पनि अब अहिले यो विशेष गरी चाहिँ यो मधेस प्रदेशमा चाहिँ हामीले त्यहाँ पनि हामीहरूले लगभग सरदर नै थियो, कमै छ अन्तभन्दा त। त्यहाँ चाहिँ सोचे अनुरूपको वर्षा भइरहेको अवस्था चाहिँ छैन हैन। अब अर्को अपडेटेड फेरि यसलाई चाहिँ हामी अपडेट पनि भोलि पर्सितिर चाहिँ हामी एउटा फेरि अर्को पनि रिलिज गर्छौँ, फेरि त्यो अपडेट भर्सन पनि हैन। र अब भनिहाल्नुभयो मध्य मनसुनको बेला छ, किसानहरूलाई आफ्नै चपेटा छ, आफ्नै खेती पातीकै चपेटा छ हैन। र सँगसँगै अब यो सँगसँगै विपदका घटनाहरू पनि घट्न सक्ने भएको भएर मनसुनको बेलामा चाहिँ लगभग अब सबै अलिकति चनाखो नै बसिरहेका छौँ र सूचना प्रविधिको चाहिँ अधिकतम प्रयोग चाहिँ हामीहरूले गरेर कसरी चाहिँ हाम्रो सूचनाहरू छ, हामीसँग भएका सूचनाहरू हैन जनस्तरसम्म पुर्याउन सकिन्छ भनेर चाहिँ हामी लागिरहेकै अवस्था छ।
विपदको जोखिम र न्यूनीकरण, विपदको जुन जोखिम रहेको हुन्छ त्यसको न्यूनीकरण व्यवस्थापन भन्दा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले चाहिँ न्यूनीकरणको लागि जुन तपाईँले चाहिँ पोर्टलको कुराहरू गर्नुभयो हैन, व्यवस्थापनले प्रयोगमा ल्याएको, प्राधिकरणले प्रयोगमा ल्याएको पोर्टलको कुरा गर्नुभयो, त्यो सँगै गरेर अन्य के केबाट चाहिँ आम सर्वसाधारण मानिसहरूले चाहिँ सूचना पाउन सक्छन्?
यो जल तथा मौसम विज्ञान विभागले अघि भनिहाल्नुभयो म्याडमले, यो मनसुन कस्तो हुन्छ भनेर पूर्वानुमान गरिसकेपछि हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउँछौँ। त्यो योजना चाहिँ यो विपद प्राधिकरणको मात्रै नभएर सबै नेपालकै योजना भनौँ, प्रहरी आर्मीदेखि लिएर समन्वयमा सबैको योजना चाहिँ हामीले एकीकृत रूपमा राष्ट्रिय योजना भनेर बनाउँछौँ।
भनेको समन्वयमा गराउनुहुन्छ।
यो यसपालिको मनसुन यस्तो हुँदैछ, त्यसको लागि के के छ त?
तपाईँहरू समन्वयकारी भूमिकामा हुनुहुन्छ, महत्त्वपूर्ण भूमिका।
हजुर, हामीले समन्वय गरेर त्यो गराउँछौँ। त्यो बनाइसकेपछि बिच बिचमा हामीहरूले फलो पनि गर्छौँ, त्यो भनेअनुसार भइरहेछ कि छैन कामहरू, पहिला यो गर्छौँ भन्ने कामहरू भएको छ कि छैन भन्ने फलोअप पनि गर्छौँ। र मनसुन भन्ने बित्तिकै पानी त अभियसली पर्छ नै, तर अब यो विपदसँग जोड्नलाई कि कम पानी पर्नु पर्यो, खडेरी विपदै भयो, कि चाहिँ धेरै पानी पर्नु पर्यो, यो दुईवटा अवस्थामा चाहिँ हामीहरूले सूचना जारी गर्ने हो हैन। यो मनसुनको बिच बिचमा प्रत्येक दिन जस्तो पनि हामीहरू जल तथा मौसम विज्ञान विभागको समन्वयमै हुन्छौँ। अलि बढी नै पानी पर्ने कुनै क्षेत्रमा छ भने त्यो सूचना चाहिँ हामीले जारी गर्छौँ। अब तपाईँले कसरी जारी गर्नुहुन्छ भन्ने कुरामा हामीहरूको अब जस्तो संयन्त्र कस्तो छ भन्दाखेरि राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने छ एउटा, हाम्रो गृह मन्त्रालय अन्तर्गतै हाम्रो विपद प्राधिकरणमै छ। त्यसै गरी अब यो प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर त्यसरी जोडिएका छौँ। र ती सबै आपतकालीन कार्य सञ्चालन केन्द्रहरूमा प्रहरीका प्रतिनिधिहरू पनि बस्नु भएको हुन्छ र त्यसरी त्यो मार्फत एउटा च्यानल त्यसरी हामी समन्वय गरेर सूचना प्रवाह गर्छौँ भने अर्को चाहिँ हाम्रो वेबसाइटहरू छ, त्यसै गरी हाम्रा मिडियाहरू सोसियल मिडियाबाट पनि गर्छौँ र मोबाइल एप पनि छ। र लास्ट टु इयर्समा चाहिँ हामीले 50वटा ठाउँमा त्यो साइरन सिस्टम पनि जडान गरेका छौँ, ताकि त्यहाँका त्यो एसएमएसहरू पढ्न नसक्ने अथवा केही बुझ्न नसक्नेलाई त्यही स्थानीय भाषामै पनि त्यहाँ आपतकालीन कार्य सञ्चालन केन्द्र जुन भने मैले स्थानीय, उहाँहरूले त्यो आपतकालीन कार्य सञ्चालन केन्द्रबाट नै एक क्लिकमा त्यो सूचना सम्प्रेषण गर्न सक्नुहुन्छ स्थानीय भाषामा।
स्थानीय भाषामै।
उहाँहरूलाई जुन भाषामा बुझ्नुहुन्छ त्यो ठाउँमा त्यही भाषामा चाहिँ पनि गर्न सकिन्छ। जस्तो उदाहरणको लागि जल तथा मौसम विज्ञान विभागबाट ल भोलि र पर्सि कुनै ठाउँमा धेरै पानी पर्दैछ भन्ने सूचना आयो भने हामीले त्यो सम्प्रेषण गर्छौँ। त्यो आपतकालीन कार्य सञ्चालन केन्द्रबाट चाहिँ त्यो बजाइदिनुहुन्छ त्यहाँ होइन, त्यो चाहिँ स्थानीय स्तरमै बस्छ। त्यो स्थानीय स्तरमा जसरी बुझ्नुहुन्छ उहाँहरूले त्यही हिसाबमा बुझाइदिनुहुन्छ। र त्यसपछि पर्सि पानी पर्दैछ भनेपछि भोलिसम्म हामीले गर्नुपर्ने कामहरू पनि यो यो गर्नुपर्छ है भन्ने पनि त्यो सूचना मार्फत भन्न सकियो। त्यसलाई चाहिँ पूर्व कार्य भन्ने गरेका छौँ। ती कुराहरू चाहिँ हामीले समन्वयात्मक ढङ्गमा गरिरहेका छौँ। र त्यसको अलावा चाहिँ हामी त्यो विपद पोर्टल अघि मैले जहाँ भने कुन ठाउँमा के के सामान छ भन्ने एउटा गोदाम भन्ने सिस्टम छ। त्यसमा जस्तो अब आगो लागि हो भने त्यहाँ दमकल कहाँ छ होइन, पानी एकदम धेरै बाढी आइरहेछ भने त्यो मोटर बोर्डहरू, लाइफ ज्याकेटहरू कुन कुन ठाउँमा छ र स्ट्यान्ड बाई छ कि छैन भन्ने कुराहरू पनि इन्ट्री भइरहेको हुन्छ। र अर्को त्यस्तै गरी अर्को सिस्टम छ आइसिटीकै कुरा गर्दा भोलन्टियर म्यानेजमेन्ट सिस्टम भन्ने छ हामी कहाँ। र त्यो चाहिँ प्रत्येक पालिकामा चाहिँ भोलन्टियरहरू राख्ने, सूचना प्रवाह गर्ने छुट्टै एउटा टिम हुन्छ, सर्च एन्ड रेस्क्यु अर्को टिम हुन्छ, फर्स्ट एडको गर्ने होइन, ती कुराहरू चाहिँ गरेर हामीहरूले चाहिँ काम गरिरहेको छौँ।
जस्तै यसैमा जोड्न चाहेँ मैले तपाईँसँग, जस्तै यो प्रणालीहरू हेर्दाखेरि एकदमै राम्रो छ है, सूचना प्रविधिबाट टाढा भएकालाई नि तपाईँहरूले जुन स्थानीय भाषामा सूचना दिइराख्नु भएको छ, साइरन बजाइराख्नु भएको छ होइन, ल है विपद आउँदैछ है सतर्क हुनु भनेर, तर यसको जुन प्रणालीहरूको त्यो गोदाम लगायतका अन्य प्रणालीहरूको चाहिँ अलि प्रभावकारी नभएको हो कि भन्ने गुनासोहरू पनि पछिल्लो समय सुन्नमा आएको छ।
त्यो कुरा सही हो। अब जस्तो हामीले सूचना दिने एउटा च्यानल छँदैछ, अर्को चाहिँ जल तथा मौसम विज्ञान विभागको त्यो वेबसाइट हेरेर सिधै पनि हेरिराख्नु भएको हुन्छ उहाँहरूले होइन, त्यो विभिन्न माध्यमबाट सूचना जान्छ। र जुन हजुरले गोदामको कुरा गर्नुभयो त्यसमा हामीहरूले अलिकति कमजोर चाहिँ छ त्यो प्रणाली अरूभन्दा होइन, तर पनि हामीहरूले
प्रणाली कमजोर हो कि प्रयोगमा ल्याउन नसक्नु भएको?
होइन, प्रणाली चाहिँ हाम्रो सिस्टम आइसिटी ऊ त छँदैछ, त्यो भाँडो त हामीले बनाइसकेका छौँ। त्यसमा के के सामानहरू छ राख्नुहोस्, तपाईँहरूले इन्ट्री गर्नुहोस् भनेर हामीले भनिरहेका हुन्छौँ होइन। हामीले त्यसमा इन्ट्री गर्ने भनेको त स्थानीय निकायबाटै गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा गएर हामीले तालिम पनि दिइरहेका छौँ। जस्तो त्यो गोदाम सिस्टममा यो आपतकालीन कार्य सञ्चालन केन्द्रहरूमा के के सामान छ र के के चाहिन्छ हामीलाई लिस्ट पठाउनुहोस्, चाहिने भयो भने हामीले किनेर पनि त्यहाँ चाहिँ आपूर्ति गर्न सक्छौँ भनेर हामीले जस्तो पोर्टेबल फायर पम्पहरू, त्यो लाइफ ज्याकेटहरू चाहिँ गर्ने गरेका छौँ। त्यसै गरी लास्ट इयर चाहिँ हामीहरूले 7वटा एम्बुलेन्स, मास क्याजुअलिटी एम्बुलेन्स भनिन्छ, त्यो बस जस्तो कि 7वटा किनेर एकैपल्ट 8-10 जनालाई एक्सिडेन्ट पर्यो अथवा केही विपदको घटना घट्यो भने सहयोग हुन्छ भनेर 7वटा हाम्रो यो आर्म पुलिस फोर्स सशस्त्र प्रहरी बललाई चाहिँ हस्तान्तरण गरेका छौँ र 7वटै प्रदेशमा छ त्यो।
अहिले मुख्य गरेर चाहिँ कुन कुन प्रणालीहरू चाहिँ विभागले प्रयोग गरिरहेको छ? तपाईँहरू पनि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ, जिम्मेवारीमा रहनु भएको छ। अब जस्तो हाम्रो जति पनि हवाई उड्डानहरू हुन्छ तपाईँहरूकै मौसम विभागकै आधारमा हुने हो, सूचनाको आधारमा हुने हो होइन, प्राधिकरण उड्डान प्राधिकरणले लगायत उहाँहरूले पनि भनिसक्नु भएको छ, सम्पूर्णसँग तपाईँहरूले समन्वय गर्नुपर्ने हुन्छ होइन। कुन कुन प्रणालीहरू चाहिँ अहिले मुख्य गरेर प्रयोगमा ल्याउनु भएको छ?
जस्तै अब सूचना प्रवाहको लागि अब हामीहरूले विभिन्न, अब पहिलो सुरुमा त हाम्रो वेबसाइट नै हुन्छ होइन, वेबसाइटबाट नै भयो। त्योभन्दा पनि अब अरूमा चाहिँ जस्तै अब थ्रु इमेल, अब जस्तै कतिपय चिजमा चाहिँ हामी अब डाइरेक्ट फोन कन्ट्याक्टबाट पनि हुन्छ होइन। अनि अब एनडिआरआरएमएसम्म समन्वय, किनभने हामी त धेरै नजिकबाट उहाँहरूसँग, किनभने उहाँहरू थ्रु नै हामी चाहिँ अब स्थानीय स्तरसम्म पुग्ने हो होइन। त्यही भएर उहाँहरूलाई अब इन्फर्मेसन दिने उसमा पनि अब हामीहरूले विभिन्न माध्यमहरू चाहिँ हामीहरूले प्रयोग गरि नै रहेको हुन्छौँ। जस्तै इमेल होस्, डाइरेक्ट फोन कन्ट्याक्ट होस्, एसएमएस होस्, जुनै पनि सूचना प्रविधिको हामीसँग एभाइलेबल। जस्तै अब भाइबरमा पनि हामीहरूले एउटा ग्रुप बनाउन अब जे होस् हामी त्यो उसमा लागिरहेछौँ होइन, कसरी हुन्छ अब जनस्तरसम्म पुर्याउने। अब उड्डयनकै कुरा गर्ने हो भने पनि अब एउटा छ नै, अब भनाइ नै नो वेदर नो फ्लाइट भन्ने पनि छ होइन। उहाँहरूलाई पनि अब सूचना, उहाँहरूसँग चाहिँ अब हाम्रो ब्रिफिङहरू पनि हुन्छ होइन। अब हामीहरूले ब्रिफिङ गरेर हुन्छ कि जे होस् त्यो सूचना चाहिँ सम्बन्धित सरकारवालाहरूसँग चाहिँ पुग्नु पर्यो, उद्देश्य चाहिँ अब त्यही हो। त्यसमा अब विभिन्न माध्यमहरू चाहिँ हामीहरूले हुने गरेर सकेसम्म चाहिँ प्रविधिको अधिकतम प्रयोग होस् होइन। हाम्रो चाहिँ अब बढी जोड
के छ त्यस्तो पछिल्लो लेटेस्ट टेक्नोलोजी प्रयोगमा ल्याएको विभागले चाहिँ?
पछिल्लो अब हामीले प्रयोग गरिरहेको अब अहिले एसएमएस जुन छ, एसएमएस हामीहरूले जुन अब बाढी आउने खतरा छ भनेपछि
किन मैले यो सोच्न खोजेको भने त्यो त सूचना सूचित गर्ने कुरा भयो, यो पछिल्लो समय विभागले गरेका पूर्वानुमानहरू मिलिरहेको छ होइन, यो आइसिटीको प्रयोगमा आइसकेपछि भन्ने कुरा यहाँले पनि बताइसक्नु भएको छ।
हजुर हजुर हजुर
र तपाईँहरूले चाहिँ यो नेसनल आइसिटी अवार्ड 2082मा चाहिँ पब्लिक सेक्टरतर्फको अवार्ड पनि पाउनु भएको छ, सूचना प्रविधिको प्रयोग राम्रो गरे बापत भनेर नेपाल सरकारले तपाईँहरूलाई चाहिँ पुरस्कृत पनि गरेको छ।
हो हो हो
लेटेस्ट टेक्नोलोजी चाहिँ त्यो मौसमको जुन तपाईँहरूले गणना गर्नुहुन्छ, एउटा रिजल्ट निकाल्नुहुन्छ, त्यसको लागि चाहिँ के प्रयोगमा ल्याउनु भएको छ?
हजुर अब प्रविधिकै कुरा गर्ने हो भने जस्तै अहिले अब हामीहरूको रडारहरू छ होइन, त्यो जस्तै अब त्यो सँगसँगै अब हामीहरू यो न्युमेरिकल वेदर प्रिडिक्सन भन्छौँ होइन, हामी हाम्रो रिसोर्सले पुग्ने होइन र प्रविधिमा चाहिँ हामीले जे सक्छौँ। अब अहिले चाहिँ हामीहरूको अब फेरि अब हामी यो एआईतिर पनि, किनभने अब लेटेस्टमा त अहिले एआई नै छ, कसरी चाहिँ एआईलाई चाहिँ अब यो वेदर फोरकास्टमा चाहिँ राख्न सकिन्छ, कसरी चाहिँ एसिमुलेट गर्न सकिन्छ होइन, त्यसमा पनि अब हाम्रो रिसर्चहरू भनौँ न अब कसरी काम गर्ने भनेर हामी त्यतातिर पनि अब हेरिरहेछौँ। मेसिन लर्निङ होइन, तत्काल अपरेसनल नभए पनि हामी छिट्टै चाहिँ अब यसलाई अपरेसनल बनाउने हिसाबमा चाहिँ हामी लागिरहेछौँ।
विभिन्न निकायहरूसँग समन्वय पनि गर्नुपर्ने हुन्छ विभागले होइन, मौसमको जानकारी समयमै दिनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। त्यो समन्वयलाई चाहिँ कसरी गरिराख्नु भएको छ यो प्रविधिको माध्यमबाट?
अब समन्वय किनभने सरकारवालाहरूलाई सूचना सुसूचित हामीसँग भएको सूचना मौसमसँग सम्बन्धित सूचना सम्बन्धित सरकारवालालाई दिनु चाहिँ अब हाम्रो एउटा भनौँ न हाम्रो विभागको काम कर्तव्यमा पनि रहेको छ होइन। उहाँहरूसँग चाहिँ अब हामीहरू थ्रु डाइरेक्ट फोन कल हुन्छ कि होइन, अब डाइरेक्टली उहाँहरूसँग एप्रोच गर्ने हो कि अब उहाँहरूसँग अब यसमा चाहिँ अब हामीहरूले विभिन्न प्रयोग गरिरहन्छौँ, कहिलेकाहीँ अब चिठी पनि हुन्छ वा एकदम सजिलो थ्रु स्पेसल अब बुलेटिनहरू पनि हामीले जारी गरिरहेको हुन्छौँ होइन स्पेसल केसेसहरूमा। र एनडिआरआरएमएलाई त अब पर्यो भने अब हामीहरूले अब धेरै नै उहाँहरूलाई नै अब ट्याग गरेर अब राख्ने चलन पनि आएको छ सकेसम्म, र उहाँहरू पनि अब के आयो लेटेस्ट के आयो भनेर चाहिँ उहाँहरूले पनि हेरिरहेको हुनाले अब अहिले समन्वयमा चाहिँ जस्तै एनडिआरआरएमएसँग चाहिँ अब हाम्रो बिस्तारै सहज भइसकेको छ, त्यस्तै अरू सरकारवालाहरूसँग चाहिँ कतिपय अब एक्सप्लोर गर्नुपर्ने, अब कतिपय चाहिँ कस्तो पनि छ भने जस्तै अब यो मौसमकै सूचनामा आधारित भएर यो क्षेत्रमा चाहिँ कसरी इम्प्याक्ट गरिरहेछ, हाम्रो क्षेत्रलाई चाहिँ कसरी असर गरिरहेछ भन्ने पनि अलिकति भनौँ न अलिक सुसूचित नभइरहेको अवस्था, त्यो पनि एक्सप्लोर गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिया छ होइन। जहाँसम्म अब एनडिआरआरएमएसम्म छ वा कृषिसँग छ होइन, हामीहरूको अब चाहिँ हेल्थ सेक्टरमा पनि छ होइन, त्यहाँ चाहिँ अब हामीहरूको एउटा कोअपरेसन वा सेक्टरहरूको क्षेत्रहरूको कुरा गर्दाखेरि चाहिँ अब हामीहरूले पनि हामीले देखाउने क्षेत्रहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ अहिलेसम्म। तर मौसमको जुन सूचनाहरू छ अब यो धेरै क्षेत्रहरूमा चाहिँ यसले असर गर्ने हुनाले अझै व्यापक रूपमा चाहिँ हामीले हाम्रो सूचनाहरूको प्रयोग चाहिँ त्यो क्षेत्रमा कसरी गर्ने भनेर चाहिँ अझै पनि अब हामीहरू काम गर्नु चाहिँ बाँकी नै छ।
सङ्घ, प्रदेश, स्थानीय तहसम्म चाहिँ तपाईँहरूले सूचना पुर्याइराख्नु भएको छ।
हामी एनडिआरआरएमए थ्रुबाट नै जान्छौँ, जस्तै स्थानीय स्तरसम्म जाने कुराहरूमा चाहिँ उहाँहरूले सूचना पाइसकेपछि चाहिँ उहाँहरूले अघि सरले पनि भनिहाल्नुभयो होइन, उहाँहरूको चाहिँ अब विभिन्न संयन्त्रहरू चाहिँ उहाँहरूले परिचालन गर्नुहुन्छ र त्यो सूचना चाहिँ अब जिल्लासम्म पुर्याउने, स्थानीय स्तरसम्म पुर्याउने, त्यसमा चाहिँ उहाँहरूको भूमिका ठुलो रहन्छ।
प्रणालीहरू त करिब करिब बनाइसकेको छ प्राधिकरणले चाहिँ आवश्यक यो जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि प्रभावकारी ती प्रणालीहरूको प्रयोगलाई चाहिँ कसरी बनाउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ?
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ यो विज्ञानलाई समाजसम्म लाने, साइन्स टु सोसाइटी लाने काम चाहिँ पुलको काम गर्ने गरेको छ अहिले। जस्तो म्याडमले भन्नुभयो विज्ञानका कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन, त्यसबाट आएको रिजल्टलाई चाहिँ हामीहरूले तल्लो तहसम्म पुर्याउने कुरो हो र पुर्याउने मात्रै होइन कि त्यस पश्चात के गर्ने, पूर्व कार्य जुन मैले भने पूर्व कार्य गर्नलाई के के गर्ने भनेर कार्यविधिहरू बनाउने कामहरू पनि हाम्रो नै हो। र अर्को चाहिँ कस्तो भन्दाखेरि हामी क्षेत्रगत रूपमा पनि हेर्ने गरेका छौँ। अहिले लेटेस्ट चाहिँ यो प्रभावमा आधारित पूर्व सूचना प्रणाली भनेर पनि भन्ने गरिएको छ। कुन क्षेत्रमा के के प्रभाव पर्छ त, अब कृषिमा के प्रभाव पर्छ, हाइड्रो पावरमा के प्रभाव पर्छ होइन, उहाँहरूलेबाट आएको सूचनाको आधारमा चाहिँ हाइड्रो पावरमा कति बाढी आउँछ भन्ने कुराहरू र भनौँ न अरू स्कुलमा के प्रभाव पर्छ, बच्चाहरूलाई के प्रभाव पर्छ, यो सबै कुराहरू प्रभावमा आधारित पूर्व सूचना प्रणाली हुनपर्छ र त्यही अनुसारको सूचना जारी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। र अब रह्यो कोअर्डिनेसन, समन्वयको कुरा त मैले अघि पनि गरिहालेँ र त्यसमा समन्वय गर्ने क्रममा चाहिँ हामीले त्यही सेक्टर वाइज सबैलाई चाहिँ जोड्ने काम चाहिँ को थालनी गरेका छौँ।
र हामीले बनाएको जुन सिस्टम छ त्यो सिस्टममा टु वे पनि छ। जस्तो केही घटना घटिहाल्यो, केही क्षति भयो, मानव क्षति भौतिक क्षति भयो भने चाहिँ ती कुराहरू हाम्रो सिस्टममा आउँछ। प्रहरीबाट मुचुल्का उठाएरै आउँछ, कति यतिजना मृत्यु भयो, यति बेपत्ता भयो भन्ने कुराहरू सुनिन्छ नि, त्यो सबै हाम्रै सिस्टमबाट आउने हो हैन, त्यो आउँछ। र त्यसपछि हामीले पनि उता उता जाने, जस्तो जल तथा मौसम विज्ञान विभागको त्यो आउटपुटहरू र अरू विभाग पनि हेल्थको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भन्ने छ, हेल्थको कुराहरू, त्यस्तै गरी पहिरो, आगलागी, वायु प्रदूषण सबै चाहिँ हामीले कलेक्ट गरेर ए विपद पोर्टल भन्नेमा लिएका छौँ।
आम मानिसले त्यसको जानकारी हुनु पनि त महत्त्वपूर्ण हुन्छ नि त, फेरि त्यसमा पहुँचै भएन भने त त्यो के काम?
एकदम ठिक कुरा गर्नुभयो। यसको आम जनताले चाहिँ हाम्रो हेरुन्, हाम्रो सिस्टम पनि हेरुन् भन्ने हेतुले चाहिँ हामीले प्रत्येक वर्ष धेरै ठाउँमा हामीले ट्रेनिङ त्यस्तै गरी वर्कसपहरू गर्ने गरेका छौँ र स्थानीय एफएमहरूसँग पनि र नेपाल टेलिभिजनसँग पनि हामीहरूले जोइन्टमा कार्यक्रमहरू गरेका छौँ।
त्यसको लागि के गर्नुभएको छ?
सुरक्षित नेपाल भन्ने कार्यक्रम टेलिभिजनबाट पनि बज्ने गरेको छ। त्यसै गरी हामीले राष्ट्रिय कलाकारहरूलाई लिएर चाहिँ गीत सङ्गीतको माध्यमबाट सूचना प्रवाह गर्ने, सुसूचित गर्ने कामहरू पनि गर्ने गरेका छौँ। र जस्तो अब नेसनल लेभलमा हाइलाइट भएका कलाकारहरू लिएर गऱ्यो भने अलिक तलसम्म पनि पुग्न सकिन्छ भन्ने हिसाबमा त्यसमा पनि गर्ने गरेका छौँ।
के छ अब योजना चाहिँ आइसिटीलाई लिएर? जस्तो नेपाल सरकारले चाहिँ ई गभर्नेन्सको अवधारणामा काम गरिरहेको छ होइन, पेपरलेस फेसलेस भनेको छ, डिजिटल नेपाल निर्माणको कुराहरू लिएको छ रूपान्तरणकारी योजनाका रूपमा, तपाईँहरूको योजना के के छ अब चाहिँ?
आइसिटीको प्रयोग गरेर प्रत्येक माध्यम हुन्छ नि मिडियाको, अल हेजार्ड अल मिडिया भनिन्छ कि, सबै हेजार्डलाई सबै मिडिया प्रयोग गरेर एउटा एउटा सिङ्गल सिङ्गल व्यक्तिसम्म पुग्नपर्छ हामीले भन्ने नै हाम्रो यो अहिले उद्देश्य छ। र अहिले चाहिँ अर्ली वार्निङ फर अल भनेर पनि यो संयुक्त राष्ट्र सङ्घले त्यसरी चाहिँ बोलिरहेछ होइन। सबैलाई सूचनाको पहुँच हुनपर्छ, अपाङ्गता भएका व्यक्तिहरूले पनि देख्ने गरी, नदेख्नेले पनि सुन्ने, नसुन्नेले पनि देख्ने गरी चाहिँ भन्नुपर्छ, दिनपर्छ भन्ने कुरा छ।
सुन्ने गरी,
त्यही हिसाबमा चाहिँ हामी लागिरहेका छौँ। र अब प्रत्येक मिडिया भन्ने बित्तिकै अब एसएमएसबाट जल तथा मौसम विज्ञान विभागले देखिरहेको छ, फोनैबाट पनि गर्न सकियो होइन। त्यस्तै गरी साइरन, मैले अघि भने साइरनबाट, र अहिले लेटेस्ट साइरनमा चाहिँ हामीले के पनि राखेको छौँ भने त्यो माथि त्यो एम्बुलेन्सको जस्तो त्यो बल्ब बल्ने पनि छ क्या, ताकि नसुन्नेले पनि यसो हेरेर लाइटको, हजुर, त्यस्तो खालको प्रयोगहरू हामीले नयाँ नयाँ गरेका छौँ र सबैलाई पूर्व सूचना दिने र घटना घटिसके पश्चात पनि आइसिटीसँग जोडेका छौँ हामीले, कसको घर कति हानि नोक्सानी भयो, के भयो भन्ने कुराहरू पनि व्यवस्थापन, हजुर, त्यसकोमा पनि गरेका छौँ।
लाइटको प्रयोग गर्नुभएको छ, त्यसको व्यवस्थापनमा पनि आइसिटीको प्रयोग गर्नुभएको छ। पक्कै पनि आइसिटीको प्रयोगले चाहिँ जीवधनको क्षतिलाई रोक्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। म यहाँसँग आउन चाहिँ टेक्नोलोजीको हामीले कुरा गरिरहेका छौँ, विज्ञान भनेर विभागकै अगाडि जोडिएको छ होइन।
हजुर,
अब यसको चुनौती चाहिँ के रहेछ? हामी अभ्यासकै क्रममा छौँ फेरि आइसिटीको।
चुनौती त अब विभिन्न छ, जस्तै अब प्रडक्टहरू निकाल्ने नै भयो होइन। हाम्रो जे जति अब प्रडक्ट हामी जे पूर्वानुमान गरिरहेछौँ त्यो त्यहाँदेखि नै चुनौती चाहिँ सुरु हुन्छ होइन। अब जस्तै प्रविधिकै कुरा भनौँ, हामी प्रविधिमै भए पनि हामीले चाहिँ हामीले जति चाहिँ हामीले उपयोग गर्न सक्छौँ वा प्रविधिमा पनि हामी एकदम लेटेस्टमा त जान सक्दैनौँ होइन, किनभने हाम्रो रिसोर्सेसहरू, हामीसँग भएको स्रोत साधनहरूले पनि अब हामीलाई अलिकति लिमिटेड बनाइदिएको हुन्छ। तर सकेसम्म आफूसँग भएको स्रोतहरू, चुनौती त्यहाँबाट नै सुरु हुन्छ कि। र अर्को रहेको चाहिँ जस्तो अब ह्युमन होइन, मान्छेहरू, अब जनशक्तिको कुरा हुन्छ, जनशक्ति कसरी अब त्यसलाई मिनिममबाट चाहिँ अब हामीले कसरी चाहिँ म्याक्सिमम लिने होइन, अधिकतम कसरी प्रयोग गर्ने, त्यो त्यहाँबाटै चुनौती सुरु हुन्छ। र अर्को अब जब जुन प्रडक्टहरू हाम्रो निस्किन्छ भनौँ न, हामीले जे जति पूर्वानुमान त्यसलाई अब जनस्तरसम्म पुर्याउने होइन, डिसिमिनेसनको पाटो, त्यो पनि आफैमा एउटा चुनौती नै छ त्यसमा पनि, किनभने हामीले भनिरहँदा पनि सबैसँग पुगिरहेको अवस्था छैन वा सबैसँग पुगिरहँदाखेरि पनि अब ठ्याक्क टाइमली पुगेको छ कि छैन, हैन? त्यहाँ पनि
त्यसको लागि के योजना बनाउनु भएको छ अब?
त्यसको लागि चाहिँ अब अहिले विभिन्न, किनभने अब हामीहरू अब यो नागरिक एपमा पनि अब जोडिने प्रयासमा छौँ र एपहरू पनि अब सकेसम्म चाहिँ, किनभने सबैबाट माग पनि आएको छ, हैन, एपहरू पनि अलिकति बनाउने हो कि त्यसमा पनि अब हामी लागिरहेछौँ। र सँगसँगै अब अरू प्रविधिहरू, किनभने प्रविधि त एकदमै छिटो नै छ, हैन, एकदम हामीले एउटा चिज यहाँबाट यो चाहिँ अब लेटेस्ट टेक्नोलोजी भन्यो, त्यो भन्न त्यो प्रडक्ट आउन नपाउँदै अर्को टेक्नोलोजी चाहिँ बजारमा आइसकेको अवस्था छ, हैन। अब सकेसम्म चाहिँ अब हाम्रो आफ्नो स्रोत साधनले भ्याए अनुसार, हैन, हामी पनि अब सीमित स्रोत साधनमा काम गरिरहेको हुनाले त्यहीभित्र बसेर चाहिँ कसरी अब म्याक्सिमम जनस्तरसम्म पुर्याउन सकिन्छ वा कसरी चाहिँ क्वालिटी प्रडक्टहरू, हैन, त्यसरी निकाल्न सकिन्छ, त्यसमा गुणस्तरीय, त्यसैमा नै चाहिँ हामीहरू लागिरहेको छौँ।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विपद व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा चर्चा गर्यौं। हस्त दर्शकवृन्द, हामीलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।